10 बिघे मेलामा छिरिसक्यौँ हामी गाइज। 10 बिघे मेलामा छिरिसक्यौँ। बाटोबाट यस्तो भिड छ, यस्तो भिड छ। यहाँ चाहिँ भरपुर प्रयास हुँदैछ यहाँनिर चाहिँ होइन। अङ्कलले चाहिँ एकदम राम्रोसँगले बजाउन प्रयास गर्दै हुनुहुन्छ जित्नको लागि। अब
यसरी संरक्षण गरेको पहिलोचोटि आभास भइरहेको छ मलाई होइन। योभन्दा अगाडि विभिन्न ठाउँहरू जाँदाखेरि यसरी चाहिँ विभिन्न जात जातिको अरू अरू धेरै नेपालमा छरिएर बसेका यसरी संरक्षण गरेको देखेको थिएन।
हेलो एभ्रिवान, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। आज पनि उपस्थित भइसकेको छु तपाईँहरूलाई मेरो छुट्टै भ्लग लिएर। सो अनि आजको दिनमा चाहिँ म चाहिँ पुरा बसमा छु है, बसमा छु। कहाँ जाने आँटेको भन्ने नसोच्नु होला। म टाढा त खासै टाढा गएको छुइनँ, नजिकै हो। हामी अहिले हालको यात्रा भनेको मङ्गलबारे सिमसारमा छ है त। अनि प्लस हाम्रो भेना पनि हुनुहुन्छ मङ्गलबारे सिमसारमा होइन। अनि हामी चाहिँ त्यहाँ किन भन्दाखेरि चाहिँ त्यहाँ आजको दिनमा चाहिँ 10 बिघे मेला छ।
जाँदैछौँ।
हाम्रो झापातिरको अन्तिम मेला हो त्यो 10 बिघे मेला भनेको। सो अनि त्यो चाहिँ पुरानो मेला हो, त्यहाँ चाहिँ जानै पर्ने हुन्छ होइन। त्यहाँको माहौल भनेको चाहिँ एकदम विकास ठुलो हुन्छ है त्यहाँनिर। अनि सानोतिनो मेला त अन्य ठाउँहरू पनि लाग्छ, तर त्यो चाहिँ सबभन्दा ठुलो मेला हो। नामै काफी छ, 10 बिघे मेला, 10 बिघामा फैलिएको मेला हो क्या त्यो चाहिँ। त्यहाँ चाहिँ हर चिजको रोटेपिङ सोटेपिङ सब सम्पूर्ण चिजहरू हुन्छ र मान्छेको जनघनत्व पनि एकदम दामी हुन्छ। अनि त्यसैले हामी पनि आज चाहिँ रमाइलो गर्नको लागि होइन मेलामा जाँदैछौँ भेना र म। र तर बसको सफर गरेर जाँदैछौँ। यस्तै हो, अब साधन हुने त अब गइहाल्छन् होइन। हामीसँग चाहिँ अलिकति साधन नभएको कारणले गर्दा चाहिँ आज चाहिँ बसकै यात्रा गर्दैछौँ। ल अब चाहिँ हामी एकैछिनमा मेला देखाउनेछौँ।
मेलामा के के छ हामी देखाउनेछौँ।
यो भिडियो चाहिँ स्किप नगरिकन र अल्छी नगरिकन हेर्नु होला र मलाई हेर्नु होला अनि इन्जोय लिनु होला है त।
मेला आउन नभ्याउनु भएकोले यो भिडियो हेर्नु होला।
यही भिडियोको मार्फतबाट इन्जोय लिनु होला। ल इन्जोय लिनु होला। अनि भन्दै यो भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला। मलाई अझै पनि big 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 support गर्नु होला। हस् त, अब तपाईँलाई म मेलातिर लिएर जाँदैछु। हामी मङ्गलबारीको 10 बिघे मेलामा पनि भेना र म आइसकेको छौँ। भेना पनि पछाडि पछाडि आउँदै हुनुहुन्छ। अनि अगाडि चाहिँ हाम्रो गाडी जान सकेन किनभने देखिराख्नु भएको छ यत्रो भिड छ। यो भिडमा चाहिँ कसरी लाने त गाडी होइन, ट्राफिकले पनि उयो गर्छ भनेर कि फेरि चढौँ, चढ्नु मिल्दैन। ओके गाइस, केही छैन, हामी त्यतिकै जिस्काएको। अब हामी चाहिँ हिँड्दै जाँदैछौँ। अनि आज मेलामा के के गर्छौँ होइन, यत्रतत्र सबै चिजहरू देखाउँछु। आमामा आजको दिन त यस्तो भिड छ यार। यो बाटो पनि नयाँ बनाएको छ कि, यो बाटो नयाँ बनाएको कारणले गर्दा पनि भिड भएको होला यत्रो होइन, नत्र भने त त्यति साह्रो भिड हुँदैन त होइन भेना। अनि ऊ हल्ला गर्दैछ यहाँ। यो चाहिँ 10 बिघे मेला चाहिँ भन्नुपर्दाखेरि हाम्रो यो यतातिर लाग्ने मेलाहरूभन्दा सबैभन्दा ठुलो र अन्तिम मेला हो भन्नुपर्छ है त। के छ तपाईँको खबर? मेला भन्नुभयो? हजुर मेला भन्नुभयो?
ए मजाले नि।
ल ल ल ल ल ल। हो यस्तै साथीहरू भेटिन्छ है यहाँनिर चाहिँ। यो चाहिँ मङ्गलबारेको तपाईँहरू यहाँ आउनुभएको छ कि छैन है? हामी चाहिँ अब म चाहिँ धेरैचोटि आइसकेको छु र अर्कोचोटि पनि आइसकेँ होइन भेनासँग। भेनाको पनि अब विदेशी यात्राको छुट्टी भएर यहाँ आउनुभएको थियो। अनि त्यही भएर चाहिँ आजको मेला पनि भरौँ न भेना भनेर मैले प्लान गरेर भेना र म आउने सक्सेस भयौँ। आमामा भिड हेर्नु त ल, बाफ्रे बाफ्रे बाफ्रे, जबरजस्ती छन् क्या।
नेभी ब्लू छ नि, नेभी ब्लू एफजेड नेभी ब्लू त्यो किन्न मन छ क्या।
के अरे? अँ हस्, त्यस्तो मनपर्छ? त्यो आफ्नो इच्छा हो, हजुरलाई कस्तो मनपर्छ?
220 ठिकै लाग्छ।
यो अगाडि लगाएको ड्रेस चिन्नुहुन्छ तपाईँले?
हिमाल जस्तो कामै रहेछ यस्तो ड्रेस हुन्छ।
अँ नेपाल ड्रेस, छोरा मान्छेको। यो मरिमरमा लाउने खालको ड्रेस।
बरु छेत्रीको पनि चौरास्त्र हुन्छ नि, ठिकै हुन्छ हौ।
अँ अँ त्यो त एकदम राम्रो दौरा सुरुवाल भनेको त राष्ट्रिय पोसाकै जस्तै हो क्या त्यो।
राष्ट्रिय पोसाक हुन्छ, राईको के हुन्छ।
अँ आउनु आउनु।
हामी बाटो पारेको
अब हामी बाटो क्रस गर्दैछौँ होइन। यस्तो भिड छ, बाटो क्रस गर्नै गाह्रो भइरहेछ यहाँनिर।
हेर्नु भिड यस्तो छ भिड, बाफ्रे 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 बाफ्रे। ल हेर अगाडि अगाडि जाँदै हुनुहुन्छ। ल हामी चाहिँ 10 बिघे मेलामा छिरिसक्यौँ हामी गाइज, 10 बिघे मेलामा छिरिसक्यौँ। बाटोबाट यस्तो भिड छ, यस्तो भिड छ। मेरो आवाज सुन्दै हुनुहुन्छ कि हुनुहुन्न है? ल हेर्नु गीत गाएको सुन्दाखेरि मलाई सबैले कोट्याउँछन्, यही त बानी, बोलाउनु नि होइन, कोट्याउँछन् क्या यसरी। हो हामी पनि छिरिसक्यौँ। हामी चाहिँ लास्ट लास्टमा छिर्यौँ होइन, त्यही कारणले लास्ट लास्टमा छिर्दाखेरि यति साह्रो भिड भएको होला। सुरुमा त यति साह्रो भिड हुँदैन क्या, लास्ट लास्ट भयो नि त। 4-5 बजिसक्यो, 5 बजिसक्यो भनौँ न। दाइ कतिको चस्मा हो यो यिनीहरू? आम्मा 250 है। हेर्दा त कस्तो राम्रो छ नि होइन?
होचो यार, होचो निधार
ल ठिकै छ।
डाइरेक्ट यार।
म चस्माहरू पनि यो भरे 80 रुपियाँमा दिन्छ। ओ मेला ल हेर्नु ल, ल गाउने गाउँदैछ यहाँनिर। है कुन खालको गाह्रो यो? सयो सयो सर्प सयो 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 सयो। मलाई यो गाना चाहिँ यति मात्रै हराउनु मनपर्छ क्या। बाफ्रे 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 बाफ्रे, कोही त कोही चिनेको देख्दिनँ त यार। सबैजना फर्किने क्रम चाहिँ धेरै छ होइन, अनि छिर्ने क्रम चाहिँ कम छ, किनभने अब लगभग लगभग बेलुका पनि भइसक्यो यहाँनिर होइन, त्यही भएर होला सायद। अनि बेलुका चाहिँ किन भिड हुन्छ भन्दाखेरि चाहिँ दिउँसो चाहिँ एकदम गर्मी हुन्छ क्या, घाममा अब हिँड्न सकिँदैन, के गर्न सकिँदैन होइन, अब यस्तो भिड हुन्छ नि, त्यही भएर चाहिँ अनि मान्छेहरू बेलुका बेलुका आउँछन् क्या। यो कसरी पिस हो, के के हो, को हो यहाँ दोकानको? कसरी पिस हो दिदी?
हेर्ने
कोही छैन छोड्नु। 5 पिस लाउँ भनेको भएन, अब के गर्नु, कोही छैन अरे, अनि थाहा छैन अरे। यहाँनिर चाहिँ किन्नुभन्दा साथीहरू मान्छेको अनुहार हेर्नुभयो भने चाहिँ छक्क पर्नुहुन्छ, खालखालको अनुहारहरू देखिन्छ यहाँनिर। बाफ्रे बाफ्रे बाफ्रे, सबै एक मुष्ट मिसेर बनेको अनुहार हो क्या यो। सबैजना हिरो बनेर आउँछन्, तर मभन्दा हिरो चाहिँ कोही पनि छैन क्या। यहाँ चाहिँ रोटेपिङ पनि लिएको रहेछ। हाम्रो अस्तिको मेलामा चाहिँ रोटेपिङ लिएको थिएन क्या, केही पनि लिएको थिएन, हेपेर होला सायद, खेल्दैन भनेर होला। यहाँ चाहिँ आमामा टन्नै मान्छेहरू रोटेपिङ खेल्दै रहेछन्, त्यही भएर हो। 10 बिघामा चाहिँ सबै सबै रोटेपिङमा कहीँ खाली जग्गा छ भन्नु त, सबै प्याक छ नि होइन।
लाइन
हाम्रोतिर ल्याएको थियो भने नि दुईवटा तिनवटा घर मात्रै प्याक हुन्थ्यो क्या, त्यही भएर नलिएको योपालि। यस्तो भिडमा हामी छिचोल्दै छिचोल्दै अगाडि बढ्दैछौँ, गन्तव्य हाम्रो जारी छ। तपाईँहरूलाई भित्रको दृश्यहरू पनि अझै देखाउँछु र त्यो दृश्य चाहिँ तपाईँहरूले कस्तो लाग्छ, त्यो तपाईँहरूलाई कस्तो लाग्छ त?
संविधान सभाका
यहाँनिर अब बाटोभरि होइन सामानहरू यस्तो राखेको छ नि, यहाँनिर हेर्दा बिचरा यिनीहरूलाई माग्नको लागि बसिरहेको छन् होइन।
प्रदेश सभाका
यस्तो बेला हो मागेर खानुपर्ने, अरू बेला त होइन त्यस्तै हो।
दलका नेतागण र उपस्थित
डक्टर
जनप्रतिनिधि र व्यक्तित्वहरू
भाइ एकचोटि यता फेन लगाइदेऊ न।
पत्रकार मित्रहरू, प्रहरी,
दामी भाइ दामी, यस्तो दामी हावा खुवायो त भाइले होइन, मान्नुपर्छ। अहिलेको त्यो यस्तो यस्तो गरेर खुवाउनुपर्छ कि त्यो चाहिँ न ब्याट्री त्यसलाई चाहिन्छ न त त्यसलाई उ गर्नुपर्छ क्या, हातले यसो थिच्यो भने भइहाल्छ टोकनका। आमा बच्चा बच्चीहरू ल
सम्पूर्णमा हार्दिक अभिवादन र नमस्कार भन्न चाहन्छु। आज यो शुभकामनाको
आमा मेलामा हेर,
क्रममा जब अन्तिममा आउँछ बडो समय पनि टाइट हुन्छ, आफ्नो कुरा सबै छोडिन्छ। उहाँ अघिदेखि हतार गर्दै हुनुहुन्छ, धेरै कुरा राख्ने विचार थियो, त्यहाँ बसेर सँगै बसेर धेरै कुराकानीहरू भए। मान्छेलाई आशा हुँदो रहेछ।
पहिलेको भन्दा धेरै ठुलो मेला लागिरहेछ यहाँ। पहिले यस्तो साह्रो पनि भिड त थियो, तर यति साह्रो भिड चाहिँ थिएन क्या साथीहरू। राम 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 राम, यो भिड पनि कत्रो साह्रो भिड हो। मेला कत्रो लाग्यो?
मेला ठुलो छ,
ठुलै छ।
चङ्गे चङ्गे मान्छेहरू
अब यतातिर भित्र छिर्नुपर्छ। कति साह्रो भिड हो यतातिर त, यो हेर्नु कत्रो ठुलो। अब चाहिँ हामी भित्र छिर्दैछौँ होइन। भित्र चाहिँ अब त्यहाँनिर ट्रेनहरू पनि आएर रहेछ। हामी चाहिँ अब भित्र छिरेर त्यहाँनिर यसो यताको माहौल हेर्छौँ कस्तो छ माहौल होइन। यता चाहिँ जुलाबीहरू बेच्दै हुनुहुन्छ होइन। गर्मी छ, गर्मीमा पनि अब मान्छेहरू टनाटन आएको देखिरहेको छु मैले चाहिँ। ओ my God, यहाँ के छ हौ? यहाँ चाहिँ यस्तो भिड छ यहाँनिर, पानीपुरीहरू बेचिरहेका छन् होइन। यहाँ चाहिँ तिर हान्ने रहेछ होइन। यहाँ चाहिँ घोडा हात्ती खेल्ने रहेछ।
उठाइहाल उठाइहाल।
कति हान्नु पर्यो अब?
गयो।
लास्ट हान्ने जाने। कति हान्नु पर्यो अब? तिर कि
हप्ता
भएन। ल साथीहरू, मैले तिर पनि खेलिसकेँ। तिर खेलिसकेर म गइसकेको छु। अब म भित्र माहौल देख्छु। म तिरमा चाहिँ त्यति साह्रो उयो थिएन होइन। यो चाहिँ कसरी दाइ यो?
100 को 500 हो यो, लडाउनु पर्ने यहाँबाट।
कसम मलाई सुजनेको याद आयो क्या, त्यो हुनुपर्थ्यो। लाताले हान्नु लडाउनु पऱ्यो है। नाप्न पाएँ एकचोटि। मुनिबाट हान्दा चाहिँ ठिक्क लाग्यो भने चाहिँ छिर्छ, माथि भयो भने चाहिँ यसको यो फेस हुन्छ नि, यो चाहिँ मोटो हुन्छ, माथि चाहिँ सानो हुन्छ क्या, अनि छिर्दिन्छ, बलै छिर्दिन्छ। त्यही भएर नो वे, मान्छेहरू बाटा हुन्छन् क्या। यो स्ट्राइकर हेर्नु भएको छ? स्ट्राइकर एकचोटि हेर्नु न ग्याप, यो झन् बेस्ट हो। यो मान्छे त्यहाँ बनाउनेको फेरि सबै मिलेका हुन्छन् क्या यहाँनिर, सबै मिलेको सब। ल धिमाल प्रजातिको यहाँनिर चाहिँ ठुलो भव्य रीतिरिवाज चल्दो रहेछ। ए गीत गाउँदैछन् यहाँ चाहिँ होइन। होइन एकछिन अलिक भित्र जाउँ न, के गर्दैछन् होइन। यो गीत चाहिँ, यो गीतको बारेमा चाहिँ मैले चाहिँ बुझिनँ है, यो के गाएको हो। यो त लिम्बू हो होइन, लिम्बू हो, लिम्बू प्रजातिको गर्दै हुनुहुन्छ, यहाँ आफ्नो कल्चरको देखाउँदै हुनुहुन्छ। ल जुन ठाउँ लिएर जाँदैछु साथीहरू, त्यो चाहिँ धिमाल प्रजातिको एकदम रीतिरिवाजमा आएको, यही रीतिरिवाज मनाउनको लागि यत्रो ठुलो 10 बिघे मेला लाग्छ है साथीहरू। यहाँ चाहिँ कम्पिटिसन प्रतियोगिता हुन्छ होइन, जसले राम्रोसँग च्यापुङ बनाउन सक्यो त्यसलाई चाहिँ फर्स्ट प्राइज राख्छन् यहाँनिर चाहिँ होइन। अब कसले जित्छ त्यो त थाहा छैन हामीलाई, हामी चाहिँ सर्टकट तपाईँहरूलाई जति सक्छौँ त्यति यो भिडियोको माध्यमबाट देखाउने गइरहेको छौँ। सो ल हेर्नुहोस्, यो चाहिँ कम्पिटिसन हो भन्छ यसलाई। यो चाहिँ उताभित्र मन्दिर छ, त्यो मन्दिरमा चाहिँ बलि सलि दिने गरेको छ होइन, त्यो चाहिँ बलि दिने हो ठाउँ हो। अनि अब यो चाहिँ मलाई एउटा के कुरा गर्व लाग्छ भने जस धिमाल प्रजातिले चाहिँ एकदम होइन आफ्नो चाहिँ रीतिरिवाज चाहिँ अहिलेसम्म मनाएका छन्, चाहिँ गर्व लाग्छ। हाम्रो नेपाल भनेको 4 जात 36 वर्णले घेरिएको ठाउँ हो। त्यसैले अब यो यस्तो भोलिका दिनहरूमा नानी बाबुहरूले होइन लिन्छन् लिँदैनन् त्यो त थाहा छैन मलाई, तर यहाँनिर चाहिँ अहिलेको लागि यस्तो छ यो कम्पिटिसन होइन, जसले राम्रो बजायो होइन त्यसलाई पुरस्कार हुन्छ क्या। यहाँ चाहिँ भरपुर प्रयास हुँदैछ यहाँनिर चाहिँ होइन। अङ्कलले चाहिँ एकदम राम्रोसँगले बजाउन प्रयास गर्दै हुनुहुन्छ जित्नको लागि। अब अङ्कलको त्यो नाम लिस्टमा चाहिँ आउँछ आउँदैन त्यो त थाहा छैन हामीलाई, तर पनि प्रयास चाहिँ गर्नु हुँदैछ है। यता पनि प्रयास जारी छ। अनि तपाईँलाई यो मेलामा आउँदाखेरि होइन, तपाईँलाई यो आजभन्दा त अगाडि त आउनु भएको थिएन नि, पहिलोचोटि आउनुभएको छ धिमाल प्रजातिको मेलामा हेर्नलाई कि अरू ठाउँ पनि हेर्नु भएको थियो?
पहिलोचोटि आइरहेको छु यहाँनिर। यहाँ अहिले पहिलोचोटि यो धिमाल जातिको होइन रीतिरिवाज परम्परालाई यसरी संरक्षण गरेको पहिलोचोटि आभास भइरहेको छ मलाई होइन। योभन्दा अगाडि विभिन्न ठाउँहरू जाँदाखेरि यसरी चाहिँ विभिन्न जात जातिको अरू अरू धेरै नेपालमा छरिएर बसेका यसरी संरक्षण गरेको देखेको थिएन। तर यो झापा मोरङ जिल्लाको मङ्गलबारे भन्ने स्थानमा चाहिँ यसरी धिमाल जातिहरूले चाहिँ आफ्नो संस्कृतिलाई बचाएर राखेको देख्दाखेरि एकदम खुसी लागेको छ होइन। म भन्छु सबै नेपालमा भए जतिका सबै आफ्ना जातिहरूले यसरी नै आफ्नो धर्म संस्कृतिलाई जोगाएर राख्नुपर्छ भन्ने मेरो एकदम धारणा हो।
अहिले त तपाईँलाई यो नेपालमा प्राय भनेको राजनीतिक क्षेत्रमा लडेको देखिन्छ होइन। यो जुन जुन तपाईँले माहौल देख्नुभयो आफ्नो एउटा जातिको लागि यो जुन आफ्नो परम्परा बचाएर राखेका छन्, यो देख्दा तपाईँलाई चाहिँ कतिको तपाईँको यो विषयमा भनाइहरू राख्न चाहनुहुन्छ त?
हजुर हजुर। यस्तो हो, जब नेपालको एकीकरणको अवस्थामा पृथ्वीनारायण शाहले नै नेपाल चार जात 36 वर्ण भनेर भनेको अवस्थामा अहिले आएर हामी आफै चाहिँ लडाइँ गर्दैछौँ, त्यो एकदम गलत हो। त्यसरी हामीले चाहिँ आफ्नो संस्कृति धर्म छोड्नु हुँदैन र एकअर्कालाई डोमिनेसन गर्नु पनि हुँदैन। एकअर्काको धर्म संस्कृतिलाई सम्मानका साथ हेर्नुपर्छ।
अनि अब तपाईँले यो सब दृश्य देखिराख्नु भएको छ, यो यता साइडमा भएको दृश्य, यो दृश्य हेरेर चाहिँ तपाईँलाई यो दृश्यबाट चाहिँ तपाईँले के सुझाव दिन चाहनुहुन्छ र योबाट चाहिँ के पाठ तपाईँ सिकेर जाने हुनुहुन्छ त?
यो आज यो दस बिघे भन्ने मेलामा चाहिँ अब धिमाल जातिको भने तापनि यहाँ विभिन्न जात जातिका मान्छेहरूको एकदम जमघट हुँदो रहेछ होइन।
हजुर,
यहाँ धिमाल मात्रै होइन, यहाँ हरेक जातिहरू मान्छेहरू चाहिँ आउनुभएको छ, हेर्नु भएको छ, घुम्नु भएको छ, रमाइलो गर्नुभएको छ होइन। यसले के जनाउँछ भनेदेखि चाहिँ नेपालमा चाहिँ त्यो एक जाति जातिबिचको लडाइँ भन्ने चाहिँ एकदम त्यो गलत रहेछ। यहाँ सबै जात जातिलाई समान रूपमा हेरिएको छ।
गलत रहेछ। हस् त, धन्यवाद भेना। ल ल, हामी साथीहरू प्रत्यक्ष प्रसारणमा छौँ है।
ओके,
हामी चाहिँ यहाँनिर लाइभमै भन्नुपर्छ यो चाहिँ होइन। यहाँ चाहिँ अहिले कम्पिटिसन प्रतियोगिता हुन्छ भने यो चाहिँ होइन बेस एउटा चाहिँ मन्दिर हो। यहाँ चाहिँ अब यसरी बलिहरू काट्नुहुन्छ यहाँ चाहिँ होइन, बलिहरू काटेर यहाँ गुरु चाहिँ उहाँ हुनुहुँदो रहेछ, गुरुहरूले पूजा गर्दै हुनुहुन्छ। अब यहाँनिर आफूले मागेका मनोकामनाहरू लगभग लगभग पुरा हुन्छ भन्ने एउटा धारणा रहेको र मूल्य मान्यता रहेको छ। सो अनि यतातिर चाहिँ अब हात्तीको मूर्ति शालिग भनौँ न, मूर्ति शालिग पनि रहेछ भने यता पनि के को हो यो त थाहा भएन मलाई। यहाँनिर पनि अब आफ्नै एउटा छुट्टै किसिमको एउटा रीतिरिवाज होला सायद मेरो विचारमा होइन। यो हात्तीको नाम चाहिँ के रहेछ त यहाँ? के रहेछ त यो हात्तीको नाम चाहिँ?
फोटो हानौँ न हामी।
ओके ल, भेनाले चाहिँ ढोक्दै हुनुहुन्छ होइन। सबै जातिको धर्म हामीले मान्नै पर्नुपर्छ होइन, कसैलाई एक अर्कालाई हेला गर्नु हुँदैन। र म पनि ढोक्छु। अब हामी चाहिँ फोटो खिच्न गइरहेको छौँ साथीहरू। हामीले चाहिँ जति मात्रामा यहाँ यहाँ सोचेर आएको थियौँ त्योभन्दा चाहिँ एकदम बेग्लै किसिमको यता आज चाहिँ माहौल भइसकेको रहेछ र मलाई चाहिँ एकदम रमाइलो लाग्यो। र यस्तो चिजहरू देख्दाखेरि जसलाई पनि अब हुन्छ नि प्रोत्साहन हुन्छ अनि आफ्नो जस जात जाति चाहिँ उपजातिले चाहिँ जस बचाइराख्नु भएको रहेछ भन्ने आस्था रहेछ। सो अनि अब चाहिँ हामी चाहिँ होइन लगभग लगभग यो मेलाबाट पनि अब बिदा हुनुपर्छ, किनभने अब मेलामा यत्रो चिजहरू छ होइन, यत्रो धेरै चिजहरू चाहिँ हामीले अब युज गर्न सकिँदैन, खान सकिँदैन होइन। हामीसँग त्यस्तो साह्रो पैसा बोकेर पनि आएको थिएन, नत्र भने त इन्जोय गर्दै हिँड्थ्यौँ। अनि र अब अलिकति त्यो जुलबी सुलबी त जहिले पनि खाइसकेको कुरा हो, यता हप्ता त्यो चिजहरू पनि गरिसकेको चिज हो। अब खेल्दाखेरि चाहिँ अलिकति भनेको गेमिङ हुन्छ, त्यो गेमिङमा परि प्रायः भनेको अहिलेको समयमा फ्रड हुन्छ होइन। त्यो त्यस्तो गेमहरू चाहिँ नखेल्नु होला, मेला आउँदाखेरि चाहिँ अलिकति सचेत राख्नु होला, किनभने त्यहाँनिर हर कुराहरू मान्छेहरू राम्रो मान्छेहरू हुँदैनन्। सो अनि कुनै कुनै गेमहरू चाहिँ एकदम फेयर हुन्छ, त्यस्तो गेमहरूलाई चाहिँ हामीले त्यस्तो अन्यथा लिनु हुँदैन। सो गाइस आज अनि त्यहाँ साना नानी बाबुहरूले खेल्दैछन् मेलामा। ल म पनि खेल्नु क्या यहाँ मिल्छ म खेल्न? ए मलाई पनि खेल्न चाहिँ मन लागेको छ। के छ दाजु, कोसँग आउनुभएको? ए ल ल ओके। अब चाहिँ हामी भेना लाग्ने होइन घर? दिदीले के भनेको छैन नि होइन, फेरि फेरि एक फेरि यस्तो क्या भेना? ओ भाइ मेरो भाइ के छ? ए भाइ के छ? भ्लगमा छु क्या म अहिले, भ्लगमा। दुईजना आएको? दुईजना आएको कि अरू पनि छन् केटाहरू? भाइ खाइदिउँ न अनि, के ल्याएको खाइदिउँ न, भोक लाग्यो एउटा खाइदिउँ न। भेडा टेस्ट गरिदिउँ न एकचोटि, अलिकति अलिक होइन अलिकति अलिकति भाइहरू हो क्या, दाइलाई ल्याएको हाल्नु नभन ल, दाइलाई ल्याएको हाल्नु नभन ल।
आफैले उत्पादन गरेर खान सक्ने परिस्थिति निर्माण गर्दै जाने हो भने देशको अर्थतन्त्र बिस्तारै बिस्तारै माथि उठ्छ। देशको अर्थतन्त्र बलियो हो भने रोजगारी उत्पादन हुन सक्छ, उद्योग धन्दा कल कारखाना स्थापना गरेर रोजगारी सिर्जना गर्न सक्ने बाटोमा यो मुलुक अगाडि जान सक्छ।
यो बाटो कोही गएको छ भन्छ, बाटै छैन।
त्यसैले सकारात्मक सोचका साथ, सकारात्मक दृष्टिकोणका साथ हामीले अगाडि बढ्ने बाटो निर्माण गर्नको निमित्त पनि आजको यो कार्यक्रमले त्यो सन्देश र त्यो माहौल बनाओस् भन्ने कुरा म यहाँ सांस्कृतिक कार्यक्रम छ।
दिदी कसो छ यो? मेरो बोजूलाई हो क्या यो?
यो कार्यक्रममा थुप्रै सहभागी कलाकार साथीले आफ्नो कला प्रदर्शन गर्नुभएको छ। उहाँहरूको पनि वृद्धि विकास होस्। कला क्षेत्रमा लागेर राजनीतिक कर्मीहरू अगाडि बढौँ, व्यापारीहरू अगाडि बढौँ र अब उठनशील बनेर हामीले उठनशील बनेर युवा साथीहरूलाई गाउँमै काम गरेर देशमै बसेर रोजगार सिर्जना गर्ने बाटो सिर्जना गर्नको निमित्त हामी आफै लागेर अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा यो क्षेत्रमा अहिले 82 सालको लागि बजेट सम्भवतः व्यक्तिगत क्षेत्रमा 1 अर्बभन्दा बढी बजेट आएको छ। प्रदेश सरकार
आउँदा केही हुँदैन। KRIJ क्रिजु भ्लग छ, क्रिजु हामीलाई पनि आउँदो हुन्छ। KRIJU
बढी
म बिर्सिकन सब्सक्राइब पनि गर्नु क्या।
गर्न चाहन्छु र आगामी वर्ष त्योभन्दा बढी बजेट विनियोजन गरेर लगाएर यो क्षेत्रको विकास गर्ने कुरामा चाहिँ जत्तो चित्त भएर लाग्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
नाम थाहा पाउनु तपाईँलाई?
त्यसको निमित्त सबैजना
डट पेन छैन? डट पेनमा लेखिदिन्थेँ नि। मोबाइल छ तपाईँसँग?
म त्यो पनि आग्रह गर्न चाहन्छु।
मोबाइललाई सेभ गर्नु त। अब चाहिँ हामी मेलाबाट छुट्टिने बेला भइसक्यो साथीहरू। अब यो मेलादेखि छुटिसकेपछि फेरि एक वर्ष पछाडि अब यही ठाउँको मेलामा आउँछौँ अहिलेको लागि चाहिँ। र आजको लागि यो मेला चाहिँ बिदा हुने बेला भइसक्यो र नेक्स्ट टाइम तपाईँहरूसँग भेट्नेछु भन्दै आजको लागि चाहिँ बाई बाई भन्न चाहन्छु। हस् त, मङ्गलबारे सिमसा दशमीको मेला, बाई बाई, नेक्स्ट टाइम आउँला।